उपस्थित आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, सदाबार युवा क्लबले लुम्बिनी प्रदेशमै पहिलो पटक आयोजना गरेको बीच भलिबल प्रतियोगिता यति बेला निकै प्रतिस्पर्धात्मक ढङ्गबाट अगाडि बढिरहेको छ। हामी देख्न सक्छौँ यति बेला विधान स्पोर्ट क्लब वालिङ स्याङ्जा र राजन सेकुवा कर्नर ट्राफिक चोक बुटोल बीच निकै प्रतिस्पर्धात्मक ढङ्गबाट खेल अगाडि बढिरहेको छ। अहिलेसम्म नम्बरको नतिजामा विधान स्पोर्ट क्लब वालिङ स्याङ्जाको अङ्क 7 रहेको छ भने राजन सेकुवा कर्नरको 5 रहेको छ। पुनः राजन सेकुवा कर्नर ट्राफिक चोक बुटोलले आफ्नो अङ्क तालिकामा अङ्क 1 थप्दै 6 पुर्याउन सफल भएको छ।
कसले?
यो सेमी फाइनलको दोस्रो खेल हो। जुन टिमले यस खेल जित्नेछ त्यस टिमले फाइनलको यात्रा तय गर्नेछ।
त्यसो गरौँ न, त्यहाँ मैले विष्णुलाई फोन गरिदिन्छु।
विधान स्पोर्ट क्लब वालिङ स्याङ्जाले प्रहार गरेको सर्भिस बल आउट जान पुग्दा त्यसको फाइदा राजु सेकुवा कर्नर ट्राफिक चोकलाई पुग्न सफल भएको छ र अहिलेसम्मको नम्बरको नतिजामा
ल ल ल ल,
विधान स्पोर्ट क्लब वालिङ स्याङ्जाको 8 र राजु सेकुवा कर्नर ट्राफिक चोक बुटोलको पनि 8 रहेको छ।
कमल टाढो भयो नि यार। ए के गरेको?
पुनः विधान स्पोर्ट क्लब वालिङ स्याङ्जाले अङ्क 1 थप्दै आफ्नो अङ्क तालिकामा 10 पुर्याउन सफल भएको छ भने राजु सेकुवा कर्नरको 8 रहेको छ। विधान स्पोर्ट क्लब वालिङ स्याङ्जाले 2 नम्बरले लिड गरिरहेको छ। खेल निकै प्रतिस्पर्धात्मक ढङ्गबाट अगाडि बढिरहेको छ।
लाइभ हो।
हाल्ने मान्छे हो कि क्या?
सर्भिसमा विधान स्पोर्ट क्लब वालिङ स्याङ्जा।
7-7मा चाहिँ हो कि त्यो अनि यता 15 यता छ नि, पाँचमा त फाइनल हो। जस्तो बेस्ट अफ लक छ नि, बेस्ट अफ लक 15को गेम हुन्छ नि, 15को गेममा भयो भने 5।
पुनः विधान स्पोर्ट क्लब वालिङ स्याङ्जाले आफ्नो अङ्क तालिकामा अङ्क 1 थप्दै 12 पुर्याउन सफल भएको छ भने राजु सेकुवा कर्नर ट्राफिक चोक बुटोलको 10 रहेको छ। पुनः राजु सेकुवा कर्नरका खेलाडी मित्रले मिठो सर्ट प्रहार गरी आफ्नो अङ्क तालिकामा अङ्क 1 थप्दै 11 पुर्याउन सफल हुनुभएको छ।
अहिलेसम्मको नम्बरको नतिजामा राजु सेकुवा कर्नर ट्राफिक चोक बुटवलको 13 रहेको छ भने विधान स्पोर्ट क्लब वालिङ स्याङ्जाको 12 रहेको छ। पुनः राजु सेकुवा कर्नरले आफ्नो अङ्क तालिकामा अङ्क 1 थप्दै 14 पुर्याउन सफल भएको छ भने विधान स्पोर्ट क्लबको 12 रहेको छ। पुनः ट्राफिक चोक बुटवलले आफ्नो अङ्क तालिकामा अङ्क 1 थप्दै 15 पुर्याउन सफल भएको छ भने विधान स्पोर्ट क्लबको 12। पुनः राजु सेकुवा कर्नर ट्राफिक चोक बुटवलले आफ्नो अङ्क तालिकामा अङ्क 1 थप्दै 16 पुर्याउन सफल भएको छ भने विधान स्पोर्ट क्लब वालिङ स्याङ्जाको 12 रहेको छ। उपस्थित सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, सदाबहार युवा क्लबले आयोजना गरेको बीच भलिबल प्रतियोगिताको यो दोस्रो सेमिफाइनल खेल हो। जुन टिमले यस खेल जित्नेछ त्यो टिमले फाइनलको यात्रा तय गर्नेछ। लुम्बिनी प्रदेशमै पहिलो पटक सदाबहार युवा क्लबले आयोजना गरेको बीच भलिबल प्रतियोगिता यति बेला निकै प्रतिस्पर्धात्मक ढङ्गबाट अगाडि बढिरहेको छ। विधान स्पोर्ट क्लब वालिङ स्याङ्जाले पनि लामो समयपछि आफ्नो अङ्क तालिकामा अङ्क 1 थप्दै 13 पुर्याउन सफल भएको छ भने राजु सेकुवा कर्नर ट्राफिक चोक बुटवलको 17 रहेको छ। पुनः विधान स्पोर्ट क्लबले अङ्क 1 थप्दै 14 पुर्याउन सफल भएको छ।
भान्जा बदमा अरे घटाउनु पर्यो। 15 18 3 जितिहाल्यो।
आदरणीय दर्शक महानुभावहरू, हामी यति बेला देखिरहेका छौँ निकै प्रतिस्पर्धात्मक ढङ्गबाट विधान स्पोर्ट क्लब वालिङ स्याङ्जा र राजु सेकुवा कर्नर ट्राफिक चोक बुटवल बीच घम्साघम्सी रूपमा खेल अगाडि बढिरहेको छ। अहिलेसम्मको नम्बरको नतिजामा राजु सेकुवा कर्नर बुटवलको 20 रहेको छ भने विधान स्पोर्ट क्लब वालिङ स्याङ्जाको 15 रहेको छ। राजु सेकुवा कर्नर ट्राफिक चोक बुटवलको यो अन्तिम बल, यो सेमिफाइनलको दोस्रो खेल।
ल्याउ भान्जा, ल्याउ भान्जा, उठ उठ थापा।
विधान स्पोर्ट क्लब वालिङ स्याङ्जाका साथीले प्रहार गरेको सट आउट जाँदा यस क्लबका स्वयंसेवक भाइ लुम्बिनी प्रदेशमै पहिलो पटक सदाबहार युवा क्लब कालीगण्डकी गाउँपालिका वडा नम्बर 7 भुर्तुङ छाप्चर सदाबहार युवा क्लबले आयोजना गरेको बीच भलिबल प्रतियोगिता यति बेला निकै प्रतिस्पर्धात्मक ढङ्गबाट अगाडि बढिरहेको छ। हामी देख्न सक्छौँ पूर्वपट्टिको भलिबल कोर्टमा राजु सेकुवा कर्नर ट्राफिक चोक बुटवलका खेलाडी साथीहरू हुनुहुन्छ भने पश्चिमपट्टिको भलिबल कोर्टमा विधान स्पोर्ट क्लब वालिङ स्याङ्जाका खेलाडी साथीहरू हुनुहुन्छ। अहिलेसम्मको नम्बरको नतिजामा राजु सेकुवा कर्नर बुटोलको अङ्क 1 रहेको छ भने विधान स्पोर्ट क्लब वालिङ स्याङ्जाको 2 रहेको छ।
भान्जामा थाकिसक्यो, भान्जा थाकिसक्यो। भान्जा उहाँ माथि तल, माथि तल।
विधान स्पोर्ट क्लब वालिङ स्याङ्जाले पुनः आफ्नो अङ्क तालिकामा अङ्क 1 थप्दै 4 पुर्याउन सफल भएको छ भने राजु सेकुवा कर्नर ट्राफिक चोक बुटोलको 2 रहेको छ। विधान स्पोर्ट क्लब वालिङ स्याङ्जाका साथीले
कम छ भान्जा, अझ एक एक टोली बाँड्ने
उपस्थित सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, फाइनल खेल समाप्तिपछि सदाबहार युवा क्लबले विविध सांस्कृतिक कार्यक्रम पनि सञ्चालन गर्ने भएको हुँदा
बारम्बार भयो भने 15मा
अहिलेसम्मको नम्बरको नतिजामा विधान स्पोर्ट क्लब वालिङ स्याङ्जाको 8 रहेको छ भने राजु सेकुवा कर्नर ट्राफिक चोक बुटोलको 3 रहेको छ। पुनः राजु सेकुवा कर्नरका खेलाडी साथीले 1 नम्बर थप्दै 4 पुर्याउन सफल हुनुभएको छ भने विधान स्पोर्ट क्लब वालिङ स्याङ्जाको 8 रहेको छ। विधान स्पोर्ट क्लब वालिङ स्याङ्जाले पुनः आफ्नो अङ्क तालिकामा अङ्क 1 थप्दै 9 पुर्याउन सफल भएको छ भने राजु सेकुवा कर्नरको 4 रहेको छ।
पुनः राजु सेकुवा कर्नर ट्राफिक चोक बुटवलले अङ्क 1 थप्दै 7 पुर्याउन सफल भएको छ भने विधान स्पोर्ट क्लब वालिङ स्याङ्जाको 9 रहेको छ। अहिलेसम्म विधान स्पोर्ट क्लब वालिङ स्याङ्जाले नम्बर 2 ले लिड गरिरहेको छ। निकै प्रतिस्पर्धात्मक ढङ्गबाट खेल अगाडि बढिरहेको छ। पुनः ट्राफिक चोक बुटवलले अङ्क 1 थप्दै 8 पुर्याउन सफल भएको छ भने विधान स्पोर्ट क्लबको 9 रहेको छ। पुनः राजु सेकुवा कर्नर बुटवलले अङ्क 1 थप्दै 9 पुर्याउन सफल भएको छ भने स्याङ्जाको 10 रहेको छ।
हेलो, हजुर, म त स्कुलतिर छु। हजुर।
बल विधान स्पोर्ट क्लबको पक्षमा, सर्भिसमा विधान स्पोर्ट क्लब वालिङ स्याङ्जा। अहिलेसम्मको नम्बरको नतिजा विधान स्पोर्ट क्लब वालिङको 11 रहेको छ भने ट्राफिक चोक बुटवलको 9 रहेको छ। पुनः ट्राफिक चोक बुटवलले अङ्क 1 थप्दै 10 पुर्याउन सफल भएको छ भने विधान स्पोर्ट क्लबको 11 रहेको छ। खेलाडी साथीहरूले यति बेला भलिबल कोर्ट परिवर्तन गर्नुभएको छ। पुनः राजु सेकुवा कर्नर ट्राफिक चोक बुटवलले अङ्क 1 थप्दै 11 पुर्याउन सफल भएको छ भने स्याङ्जाको 12 रहेको छ। पुनः राजु सेकुवा कर्नर बुटवलले अङ्क 1 थप्दै 12 पुर्याउन सफल भएको छ भने विधान स्पोर्ट क्लबको पनि 12 अङ्क 12 बराबर। खेल निकै प्रतिस्पर्धात्मक ढङ्गबाट अगाडि बढिरहेको छ। हेरौँ यो खेल कसले जित्छ। जुन टिमले यस खेल जित्नेछ त्यो टिम फाइनलको यात्रा तय गर्नेछ। यस क्लबका स्वयंसेवक भाइहरू खेलाडी साथीहरूलाई
त्यहाँ काका अतिथि हुन्छ त्यहाँको
विधान स्पोर्ट क्लब वालिङ स्याङ्जाले पुनः अङ्क 1 थप्दै 13 पुर्याउन सफल भएको छ भने ट्राफिक चोक बुटवलको पनि 13 रहेको छ। नम्बर 13 बराबर। खेल निकै प्रतिस्पर्धात्मक ढङ्गबाट अगाडि बढिरहेको हामी देख्न सक्छौँ। राजु सेकुवा कर्नर ट्राफिक चोक बुटवलले पुनः आफ्नो अङ्क तालिकामा अङ्क 1 थप्दै 14 पुर्याएको छ भने विधान स्पोर्ट क्लब वालिङ स्याङ्जाको 13 रहेको छ। पुनः स्याङ्जाले आफ्नो अङ्क तालिकामा अङ्क 1 थप्दै 14 पुर्याउन सफल भएको छ। नम्बर 14 बराबर।
यो
विधान स्पोर्ट क्लब वालिङ स्याङ्जाको 15 रहेको छ भने ट्राफिक चोक बुटवलको 14। पुनः ट्राफिक चोक बुटवलले पनि अङ्क 1 थप्दै 15 पुर्याएको छ। अङ्क 15 बराबर। पुनः विधान स्पोर्ट क्लब वालिङ स्याङ्जाले पनि आफ्नो अङ्क तालिकामा अङ्क 1 थप्दै 16 पुर्याउन सफल भएको छ भने ट्राफिक चोक बुटवलको पनि 16। विधान स्पोर्ट क्लबका साथीले प्रहार गरेको सर्भिस
है मिस
नेट क्रस हुन नसक्दा जसको फाइदा ट्राफिक चोक बुटवललाई पुगेको छ।
सर्भिस गर्नुहुन्न। लौ गयो लौ गयो लौ गयो 18
पुनः ट्राफिक चोक बुटवलले अङ्क 1 थप्दै 18 पुर्याउन सफल भएको छ भने विधान स्पोर्ट क्लब वालिङ स्याङ्जाको 16 रहेको छ।
फर्स्ट टाउको झोला हानेर झिलिक झिलिक गर्दै नाइस ढुकुक ढुकुक भयो। अब
राजु सेकुवा कर्नर ट्राफिक चोक बुटवलको अङ्क तालिकामा अङ्क 19 रहेको छ भने विधान स्पोर्ट क्लब वालिङ स्याङ्जाको 17 रहेको छ।
ठोक त्यसको भान्जा त चल्लियो उता घुम्यो।
लामो समयपछि विधान स्पोर्ट क्लब वालिङ स्याङ्जाले पनि आफ्नो अङ्क तालिकामा अङ्क 1 थप्दै 18 पुर्याउन सफल भएको छ।
उही लाई कोइली भयो चेन्ज मात्र गर, चेन्ज गर, चेन्ज गर, चेन्ज गर, चेन्ज गर। राइट गऱ्यो, राइट गऱ्यो, 20 आयो, 20 आयो।
विधान स्पोर्ट क्लब वालिङ स्याङ्जाको अङ्क तालिकामा 20 रहेको छ भने राजु सेकुवा कर्नर ट्राफिक चोक बुटवलको 19 रहेको छ।
चेन्ज गर, चेन्ज गर, चेन्ज गर, चेन्ज गर, चेन्ज गर, चेन्ज गर। सिसु बेसरी हो 20
अङ्क 20 बराबर। हेरौँ, यो खेल निकै प्रतिस्पर्धात्मक ढङ्गबाट अगाडि बढिरहेको छ। सेमी फाइनलको यो दोस्रो खेल हो।
हेलो, यति बेला चलिरहेको खेलमा राजु सेकुवा कर्नर बुटवलको नम्बर 21 भने विधान स्पोर्ट्स हाउस वालिङ स्याङ्जाको नम्बर 20, नम्बर 21-20। निकै राम्रो स्पाइक जर्सी नम्बर 1 कमल गहतराजदेखि सँगै नम्बर 22-20।